सबैलाई जय मसीह की। सुरुमै भन्न चाहन्छु, यदि तपाईँ ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति हुनुहुन्न भने कृपया आजको यो भिडियोलाई नहेरिदिनुहोला, किनभने आजको यो भिडियो, आजको यो वचन विशेष गरी विश्वासी समूहहरूको लागि बनाइएको हो। र तपाईसँग समय छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तसम्म सुनिदिनु हुन म निवेदन गर्दछु। र आज म तपाईँ जतिले पनि यो वचनलाई सुनिराख्नु भएको छ, यो भिडियोलाई हेरिराख्नु भएको छ, तपाईसँग कुन विषयमा बातचित गर्न गइराखेको छु भन्दा आजको विषय रहेको छ कुनै पनि व्यक्ति वा समूहको आलोचना गर्नभन्दा अघि एकपल्ट यसमा पनि ध्यान दिनुहोला। र आजको यस विषयलाई म सुसमाचार यूहन्ना 21 अध्यायबाट सुरु गर्न चाहन्छु। यदि तपाईसँग बाइबल छ भने तपाई घरमै हुनुहुन्छ या त अहिले त बाइबल त मोबाइलमा पनि हुन्छ, र तपाईसँग बाइबल छ भने तपाईले मसँग बाइबललाई खोल्नु सक्नुहुनेछ। सुसमाचार यूहन्ना 21 अध्यायलाई, सुसमाचार यूहन्ना 21 अध्यायको 15 पददेखिको लिएर तपाईले 22 पदसम्म पढ्नुभयो भने यहाँ तपाईले के पाउनुहुनेछ भने प्रभु यीशु मसीह मरेकोहरूबाट जीवित हुनुभए पश्चात विभिन्न मानिसहरूसँग, चेलाहरूसँग बातचित गर्दै उनीहरूलाई उत्साह प्रदान गर्दै हिँड्नु भएको हामी पाउँछौँ। र अन्तमा सुसमाचार यूहन्नाको आधारमा पत्रुससँग बातचित गर्दै गरेको हामी पाउँछौँ। प्रभु यीशुले पत्रुसलाई यहाँ के भनिराख्नु भएको छ भने पत्रुसले कुन प्रकारले सेवकाई गर्नेछ, पत्रुसको कस्तो प्रकारको सेवकाई अनि त्यो सेवकाईको लागि पत्रुसले के गर्न पर्नेछ अनि अन्तमा उसको अवस्था कस्तो हुनेछ, कसरी उसले परमेश्वरको महिमा गर्नेछ भन्ने कुरामा यहाँ प्रभु यीशुले पत्रुससँग बातचित गरिराख्नु भएको छ। अब यी कुरा गरिसकेपछि म तपाईँलाई सबै कुरा बताउँदिनँ, तपाईँ विश्वासी हुनुहुन्छ या सेवक सेविका हुनुहुन्छ भने यो जुन चाहिँ खण्ड तपाईँलाई थाहा नै छ। यहाँ भेडाहरूलाई चराउ भन्ने कुरा, भेडालाई देखरेख गर्ने कुरा, अनि भेडालाई खुवाउने कुरा, अगुवाई गर्ने कुरा, पत्रुसलाई यहाँ एउटा सेवकाई प्रभु यीशुले दिइराख्नु भएको छ। यी सबै कुरा भनिसक्नु भएपछि प्रभु यीशुले पत्रुसको सेवकाई र उसको अवस्थाको विषयमा, उसको भविष्यमा हुने सेवकाईको विषयमा बताइसकेपछि सुसमाचार यूहन्ना 21 अध्याय 19 पदमा आएर यहाँ प्रभु यीशुले पत्रुसलाई भन्नुभयो, तिमी मेरो पछि लाग। तर त्यसपछि तपाईँले पढ्नुभयो भने पछि पछि यूहन्ना आइरहेको देख्दाखेरि अब यहाँनिर पत्रुसको मनमा एउटा इच्छा जागेको छ, एउटा जिज्ञासा छ उसको मनमा, एउटा जान्ने एउटा कौतूहलता पत्रुसको मनमा जागेको छ। अनि उसले प्रभु यीशुलाई सोधेको छ कि हे प्रभु, यो मेरो पछि आउने व्यक्तिको चाहिँ के हुनेछ? अर्थात् उसले प्रभुलाई सोध्न खोजेको कुरा चाहिँ, हे प्रभु, यूहन्नाको चाहिँ के मेरो विषयमा तपाईँले बताइदिनु भयो, यूहन्नाको विषयमा चाहिँ के हो, उसले कस्तो प्रकारले उसको जिन्दगीको के हुन्छ, उसको भविष्य कस्तो छ, उसको जीवनमा के हुन्छ के हुँदैन, उसले के गर्नेछ के गर्दैन, के गर्नेछ के गर्ने छैन, उसले कसरी तपाईँको महिमा गर्नेछ, कस्तो प्रकारको सेवकाई छ, उसको चाहिँ भविष्य कस्तो छ भन्ने पत्रुसले जान्ने इच्छा गरेको हुनसक्छ। तर प्रभु यीशुले पत्रुसलाई उसको प्रश्नको उत्तर दिनुभन्दा प्रभु यीशुले पत्रुसलाई के भन्नुभयो त्यो कुरा हामी हेरौँ। यहाँ तपाईँले पढ्नुहुनेछ, यहाँ लेखेको छ 22 पदमा, येशूले तिनलाई भन्नुभयो, म नआएसम्म तिनले पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के सरोकार, तिमी मेरो पछि लाग। यहाँ फेरि दोस्रो पल्ट प्रभु यीशुले पत्रुसलाई तिमी मेरो पछि लाग भन्नुभयो। तर त्योभन्दा अघि यहाँनिर पत्रुसले यूहन्नाको विषयमा एउटा जिज्ञासा, एउटा के भन्ने, एउटा जान्ने, उसको भविष्य, उसको जीवन, उसको सेवकाई, उसले के गर्छ, के गर्दैन, कस्तो हुन्छ, कस्तो हुँदैन भन्ने एउटा कौतूहलता, एउटा जिज्ञासा उसले प्रभु कहाँ राखेको छ। तर प्रभु यीशुले उसको प्रश्नको उत्तर दिनु नभई उल्टा यहाँनिर पत्रुसलाई प्रभु यीशुले हपार्नुभयो। किन भन्दाखेरि चाहिँ पत्रुसले जुन प्रश्न सोध्यो, उसको प्रश्न सही भए तापनि, उसको सवाल सही भए तापनि अवसर, ठाउँ, समय र तरिका ठिक थिएन। यसले गर्दाखेरि प्रभु यीशुले पत्रुसलाई सिधै भन्नुभयो, उसको लागि जे भए तापनि, उसको जे भए तापनि तिमीले यो विषयमा चासो नराख्नु पर्ने हो। तर तिमीलाई चाहिँ मैले मेरो सेवकाईमा जिम्मा दिएको छु, मेरो बगाललाई चराउने मैले जिम्मा दिएको छु, अनि मेरो पछि लागा भनेर मैले तिमीलाई भनेको छु। तिम्रो काम चाहिँ के हो? मेरो मण्डलीको देखरेख गर्ने, मेरो मण्डलीलाई खुवाउने, मेरो मण्डलीलाई अगुवाई गर्ने अनि मेरो पछि लाग्ने। तर यो दुइटैबाट चाहिँ पत्रुस उसको जुन सेवकाईको लक्ष्य हुनुपर्ने, जुन प्रभु यीशुले जुन जिम्मेवारी उसलाई दिनुभएको थियो, त्योबाट उसको ध्यान हटेको छ अनि उसले नचाहिँदो कुरा त्यहाँनिर सोधेको छ। हुन त उसको प्रश्न सही ठिक थियो होला, उसको सवाल ठिकै थियो होला, तर पनि प्रभु यीशुले हपार्नुभयो, किनभने त्यो जग्गा, त्यो समय, त्यो तरिका पत्रुसको ठिक थिएन। म तपाईँलाई यहाँबाट के भन्न चाहेको छु भन्दाखेरि, यी दिनहरूमा हामीसँग हाम्रो सेवकाई पुर्याउने, प्रभुको वचन प्रचार गर्ने, प्रभुको वचनलाई छर्ने, प्रभुको राज्यलाई बढाउनका लागि उहाँको वचनलाई प्रचार गर्ने थुप्रै माध्यमहरू छ। हामीसँग फेसबुक छ, हामीसँग टेलिभिजन छ, हामीसँग इन्टरनेट छ, वाट्सएप छ, ट्विटर छ, इन्स्टाग्राम छ। यी माध्यमहरू प्रभुले हामीलाई दिनुभएको छ। यी माध्यमहरू हाम्रो लागि ठुलो एउटा सिँढी भएको छ, प्रभुको वचन प्रचार गर्ने एउटा प्लेटफर्म भएको छ। यहाँबाट हामी असल असल प्रभुको वचनहरू प्रचार गर्न सक्छौँ। तर यी दिनहरूमा हामीले हेऱ्यौँ भने यो फेसबुक, वाट्सएप, इन्स्टाग्राम विभिन्न प्लेटफर्ममा विभिन्न प्रकारको द्वन्द्व भएको हामी पाउँछौँ। विभिन्न प्रकारले मान्छेलाई दोस्याइराखेको छ, विभिन्न प्रकारले मान्छेमाथि प्रश्न गरिराखेको छ। एक विश्वासीले अर्को विश्वासीलाई, एउटा चर्चले अर्को चर्चलाई, एउटा संस्थाले अर्को संस्थालाई, एउटा अगुवाले अर्को अगुवालाई विभिन्न प्रकारको नचाहिँदो प्रश्नहरू गरेर आफ्नो समयलाई बर्बाद गरिराखेका छन्। परमेश्वरको वचन अनि परमेश्वरको अपमान गर्ने कामहरू गरिराखेका छन्। प्रभुको मण्डलीलाई बदनाम गर्ने उनीहरूले प्रयास गरिराखेका छन्। म तपाईँलाई के भनिराखेको छु भन्दाखेरि, मान्छेको स्वभाव हो, मान्छेको मनमा जहिले पनि एउटा जिज्ञासा रहेको हुन्छ। मान्छेले जहिले पनि यो जान्न चाहन्छन् कि अरूको जिन्दगीमा के चल्दैछ, अरूले के गर्दैछ, कहाँ जाँदैछ, कसो गर्दैछ, के के गर्दैछ भन्ने एउटा जान्ने इच्छा मान्छेको मनमा रहेको हामी पाउँछौँ। तपाईँले युट्युबमा सर्च गर्नुहोस्, यो हामीले आफ्नो मोबाइलमा अरूको मोबाइलमा भएका कुराहरू कसरी हेर्न सक्छौँ, अरूको मोबाइलमा भएका च्याटहरू कसरी पढ्न सक्छौँ भनेर तपाईँले सर्च गर्नुभयो भने हजारौँ लाखौँले त्यो भिडियोलाई हेरेको तपाईँले पाउनुहुन्छ। यसले के प्रमाणित हुन्छ भने मान्छेको मनमा एउटा इच्छा छ, एउटा जिज्ञासा छ कि उनीहरू सधैँभरि नै अरूप्रति रुचि राख्छन्, अरूप्रति उनीहरूले चासो राख्छन्, अरूको चियो गर्ने एउटा स्वभाव मान्छेमा रहेको हामी पाउँछौँ। हो, कतिवटा कुराहरूमा सही होला, हामीले जिज्ञासा राख्नुपर्छ, हामीमा त्यो इच्छाहरू हुनुपर्छ सही कुराको लागि। बाइबलले पनि हामीलाई प्रोत्साहित गरेको छ कि हामीले सही कुराको लागि हामी जिज्ञासु बन्नुपर्छ। तर कतिचोटि हामी नचाहिँदो कुराहरूप्रति जिज्ञासु भएर जब अरूको सानो पनि गल्ती पाउँछौँ या आफूलाई लाग्छ कि उनीहरूले गल्ती गरिराखेका छन्, उनी गलत बाटोमा छन्, उनीहरूको शिक्षाहरू गलत छन्, उनीहरूको तरिकाहरू गलत छन् भन्ने कुरा जब उसलाई थाहा भयो या त उसलाई लाग्यो भने, उसलाई पचेन भने उनीहरूले त्यो कुरालाई लिएर सोसल मिडियामा आउँछन्, युट्युबमा आउँछन्, फेसबुकमा आउँछन्, इन्स्टाग्राममा आउँछन् अनि त्यो कुरालाई लिएर उनीहरूले भयङ्कर एउटा विरोध गरिराखेको हुन्छ, उनीहरूलाई दोषाइराखेको हुन्छ। नाम लिली उनीहरूले त्यो व्यक्तिको नाम लिली, त्यो संस्थाको नाम लिली, त्यो विश्वासीको नाम लिली उनीहरूले यो सोसल मिडिया प्लेटफर्ममा आएर उनीहरूले उनीहरूको कमीहरू, उनीहरूको दुर्बलताहरू, उनीहरूको कमजोरताहरू, उनीहरूको शिक्षाको विषयमा, उनीहरूको जीवनको विषयमा उनीहरूले खुलेआम यस प्लेटफर्ममा राखिराखेको हुन्छ। मैले यो कुरो भन्न चाहेको होइन, राख्नु हुँदैन भन्नु खोजेको होइन। तपाईँले राख्न सक्नुहुन्छ उनीहरूको गल्ती, उनीहरूले गरेको अपराध या उनीहरूको शिक्षाको विषयमा, उनीहरूको सिद्धान्तको विषयमा या कुनै पनि तरिकाको विषयमा जो तपाईँलाई पचेको छैन, जो तपाईँलाई मन परेको छैन, जो गलत हो भनेर तपाईँ सम्झिनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ। तर राख्दै गर्दाखेरि तपाईँलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि जति सक्दो नाम नलिकन सही प्रकारले उचित ढङ्गले तपाईँले राखिदिनु भयो भने अति नै उत्तम हुन्छ। सही तरिकाले पनि सिकाउन सकिन्छ, सही तरिकाले पनि बताउन सकिन्छ, अरूलाई नदोष्याई। कसैले त्यो भिडियोलाई हेर्दा तपाईँको त्यो भिडियोलाई, तपाईँले पोस्ट गर्नुभएको त्यो कथनलाई, त्यो स्टेटमेन्टलाई कसैले पनि पढ्दाखेरि कसैलाई पनि आपत्ति नहुने प्रकारले तपाईँले राख्न सक्नुहुनेछ। कुनै चर्चको सिद्धान्त तपाईँलाई मन परेन, गलत जस्तो लाग्यो, कसैको सेवकाई गर्ने तरिका तपाईँलाई गलत जस्तो लाग्यो भने तपाईँले त्यो कुराहरू राख्न सक्नुहुन्छ। र त्यसको लागि समय, तरिका र जग्गा ठिक भएमा त्यसले असल परिणाम ल्याउनेछ। तर हामीले के गरिराखेका छौँ? हामीलाई जब विभिन्न प्रकारको कुराहरू अरूको गल्ती लाग्छ, हामीले त्यो कुरालाई आधार बनाएर, हामीले त्यो कुरालाई लिएर हामी सोसियल मिडियामा आउँछौँ, यस प्लेटफर्ममा आएर हामीले उनीहरूको कमी देखाउँदै, हैन, उनीहरूको आलोचना गरिराखेका हुन्छौँ। के तपाईँले कहिले सोच्नु भएको छ, तपाईँले गरेको एउटा पोस्टले, तपाईँले गर्नुभएको एउटा, तपाईँले लेख्नुभएको एउटा स्टेटमेन्टले, तपाईँले बोल्नुभएको वचनले जो कसैलाई सम्बोधन गरेर तपाईँले भनेको हुन्छ, त्यसले के परिणाम ल्याउँछ, त्यसको प्रतिफल के हुन्छ, त्यसको रिजल्ट के हुन्छ, त्यसको परिणाम के हुन्छ? यसैले गर्दा मैले विषय राखेको छु, अरूको आलोचना गर्नभन्दा अघि यसतिर पनि ध्यान देऊ। आज विश्वासीले विश्वासीलाई, एउटा चर्चले एउटा चर्चलाई, एउटा संस्थाले अर्को संस्थालाई दोस्याउँदै उनीहरूले आफ्नो कुराहरू सोसियल मिडियामा राखेको हामी पाउँछौँ। किन यसो गर्नु? बाइबलले भन्छ वचन प्रचार गर। हुनसक्छ तपाईँले भन्नुभएको कुरा सही होला, हुनसक्छ तपाईँ सही हुनुहुन्छ, तपाईँले दिनु आँट्नु भएको, तपाईँले दिनुभएको शिक्षा सही होला, तपाईँको विचार सही होला, तपाईँले देखाउन चाहेको, बताउनु चाहनु भएको कुरा सत्य होला। तर त्यसो हुँदाहुँदै पनि तपाईँको तरिका, तपाईँको स्थान, तपाईँले जहाँ बोल्नु हुँदैछ, जहाँ राख्नु हुँदैछ, त्यो समय ठिक नहुन सक्छ। यसले गर्दा आज म यस वचनबाट तपाईँलाई के बताउन चाहन्छु कि तपाईँले यो कुरा गर्नभन्दा अघि कृपया एकपल्ट अवश्य प्रार्थना गरिकन, प्रभुबाट अगुवाई मागिकन त्यो कुरालाई राख्नुहोला। तपाईँले त्यसलाई राख्नु सक्नुहुनेछ सही तरिकाले। यस संसारमा वर्तमान दिनमा हजारौँ लाखौँको सङ्ख्यामा संस्थाहरू छ, चर्च छ, विश्वासीहरू छन्, जसको आफआफ्नो अभ्यास, आफआफ्नो तरिका र आफआफ्नो विश्वास छन्। तर हामीले त्यसलाई लिएर, त्यसलाई आधार बनाएर उनीहरूमाथि प्रहार गर्नु यो ठिक हुँदैन।
यो कदापि ठिक हुँदैन। यसले गर्दा कृपया यस बारेमा अवश्य सोच्नुहोला। आज एउटा चर्चले अर्को चर्चलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई विभिन्न विषयहरूमा उनीहरूले विरोध गरेको हामी पाउँछौँ प्लेटफर्म सोसियल मिडियामा। कुनै चर्चले क्रिसमस मनाउँछ, कुनै चर्चले क्रिसमस मनाउँदैन। त्यसमा पनि कतिले आपत्ति देखाइराखेको हुन्छ। अनि त्यो विषयलाई लिएर उनीहरूले लम्बा चौडा एउटा विरोधको कुराहरू सोसियल मिडियामा उनीहरूले लगाइराखेका हुन्छन्। कसैले चप्पल खोलेर चर्चभित्र पस्छ, कसैले जुत्ता खोलेर चर्चभित्र पस्छ भने कतिले जुत्तासँगै चर्चभित्र पस्छ। त्यसमा पनि कतिलाई आपत्ति भइराखेको छ। कसैको श्रीमान श्रीमती स्वदेश वा विदेशमा काम गर्नका लागि गएका छन्, त्यसमा पनि कतिलाई आपत्ति भइराखेको छ। टी सर्ट र जिन्स प्यान्ट लगाएर प्रचार गर्यो भन्दामै कतिलाई त्यस कुरामा पनि आपत्ति भइराखेको छ। बाइबल नल्याएर मोबाइल लिएर चर्चमा आउँदा अनि मोबाइलमै बाइबल हेर्दा त्यसमा पनि कतिजनालाई आपत्ति भइराखेको छ। कतिजनाले 40 दिन उपवास बस्छन्, 40 दिन उपवास बसेर प्रार्थना गरिराखेका हुन्छन्। अनि त्यसमा पनि उनीहरूले भनिराखेका छन् प्रभु यीशुले जस्तो उनीहरूले गर्न थाल्यो, प्रभु यीशुसँग आफूलाई तुलना गर्न थाले। मैले अघि नै भनिहालेँ, यस विषयहरूलाई लिएर तपाईँले सोसियल मिडियामा तपाईँले शिक्षा दिनु चाहनु भएको छ, मण्डलीलाई सिकाउनु चाहनु भएको छ। हो, तपाईँले सायद तपाईँको सोच, तपाईँको शिक्षा सही होला, तपाईँले दिन चाहनुभएको शिक्षा यस विषयहरूमा अरू पनि धेरै विषयहरू छ, धेरै विषयहरू छ जुन विषयहरूमा एकले अर्कालाई उनीहरूले आपत्ति देखाइराखेको हुन्छ, जुन विषयहरूमा उनलाई आपत्ति हुन्छ, उनीहरूलाई आपत्ति हुन्छ। अनि त्यो विषयले लिएर उनीहरूले भन्नुपर्ने कुरा नभन्नुपर्ने कुरा सोसियल मिडियामा आएर सबै कुरा भनिराखेको हुन्छन्। म एकपल्ट फेरि पनि तपाईँलाई भन्छु, हो सायद तपाईँले दिनुभएको शिक्षा, तपाईँले सिकाउनु चाहनुभएको शिक्षा, तपाईँले देखाउनु चाहनुभएको बाटो सही होला, तर यो कुरो तपाईँले सोसियल मिडियामा राख्नभन्दा अगाडि, यस विषयमा बोल्नभन्दा अगाडि कृपया अवश्य प्रार्थना गर्नुहोला। प्रार्थना गरिसकेपछि तपाईँले साँच्चै नै तपाईँलाई अगुवाई भयो, अब यस विषयलाई मैले सोसियल मिडियामा राख्नुपर्छ भने तपाईँ अवश्य राख्नुहोला, तर राख्ने तरिका छ। मैले आजभन्दा केही दिन अगाडि एकजना प्रभुको दासले, एउटा प्रभुको सेवकले, एकजना प्रभुको सेवकले चर्चभित्र जुत्ता लगाएर पस्नु कि नपस्नु, पस्नु सही हो या गलत हो भन्ने विषयलाई लिएर उहाँले युट्युबमा भिडियो राख्नुभएको थियो, भिडियो लगाउनु भएको थियो। अनि मैले जब त्यो भिडियोलाई हेरेँ, त्यो भिडियो मैले मात्रै होइन, जतिले पनि त्यो भिडियो हेर्नेछ, त्यो भिडियो हेरेर कसैलाई पनि कुनै आपत्ति हुने छैन। किनभने उहाँले त्यो विषयलाई यति मजाले, यति राम्रो प्रकारले उहाँले सिकाउनु भएको छ। न त त्यो जुत्ता खोलेर पस्ने व्यक्तिलाई, न त जुत्ता लगाएर पस्ने व्यक्तिलाई, कसैलाई पनि चोट लाग्दैन त्यो उसको शिक्षालाई सुनेर, उसको वचनलाई सुनेर, न त अविश्वासीलाई नै लाग्नेछ। मैले भन्नु खोजेको कुरा यही हो, तपाईँलाई कसैको तरिकाबाट, तपाईँलाई कसैको तरिका, कसैको काम गर्ने तरिका या कसैको काम या कसैको विश्वास, कसैको सिद्धान्त, कसैको शिक्षा तपाईँलाई मन परेको छैन, तपाईँलाई पचेको छैन, तपाईँलाई लाग्दछ यो गलत हो, यस गल्ती हुँदैछ, यिनीहरूले गल्ती गर्दैछन् भनेर तपाईँले सोच्नु हुँदैछ। तपाईँलाई उनीहरूको शिक्षाहरू झुटो लाग्दैछ, उनीहरूको तरिकाहरू झुटो लाग्दैछ, उनीहरूको तरिकाहरू गलत लाग्दैछ भनेदेखि तपाईँले अवश्य शिक्षा दिन सक्नुहुनेछ, तर सही तरिकाले, ताकि जसले तपाईँको वचनलाई सुन्नेछ तिनीहरूलाई चोट नलागेको होस्, गलत उनीहरूले नबुझेको होस्। तपाईँले यदि रोमीको पत्र 14 अध्यायको 22 पदलाई पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, नेपाली बाइबलमा यसरी लेखेको छ, तिमीसँग भएको विश्वास परमेश्वरको आफ्नै हिसाबमा राख। आफूले असल ठहराएको कुरालाई आफैले दोष नलाउने मानिस नै सुखी हो। तपाईले यही पदलाई हिन्दी बाइबलमा र अरू अनुवादमा पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। यसरी लेखिएको तपाईले पाउनुहुनेछ हिन्दी बाइबलमा विशेष गरी, र अन्य अनुवाद नेपाली अनुवादमा पनि तपाईले पाउनुहुनेछ। यो पदले भन्न खोजेको चाहिँ तपाईले जे विश्वास गर्नुहुन्छ त्यो विश्वास परमेश्वर र तपाईको बीचमा रहोस्। हुन त यहाँनिर पावलले खाने नखाने विषयमा उसले बातचित गरिराखेको छ। खानेले नखानेलाई किन खाएनस् नभनोस्, अनि नखानेले खानेलाई किन खायो नभनोस्। एक अर्कालाई नदोष्याओस्। खाने मान्छेले घरमा चुपचाप खाओस्, नखाने पनि चुपचाप बसोस्। कसैलाई दोस्याउनु, कसैलाई औँली देखाउनु जरुरत छैन। जसले खाँदैन परमेश्वरको लागि खाँदैन, जसले खान्छ उसले खाएर परमेश्वरको महिमा गरिराखेको हुन्छ। जबसम्म त्यो व्यक्तिले या त्यो समूहले या त्यो झुन्डले, त्यो चर्चले तपाईको हानि गर्दैन, तपाईको मण्डलीको हानि गर्दैन, तपाईको विश्वासीको बिचमा आएर उनीहरूले आफ्नो शिक्षा, उनीहरूले आफ्नो तरिकालाई उनीहरूले लागू गराउन खोज्दैन, तबसम्म त्यति आवश्यकता पर्दैन। तर यदि उनीहरूले आएर तपाईको मण्डलीलाई भत्काउने, तपाईको विश्वासीको माझमा आएर गलत शिक्षा दिने, उनीहरूले आफ्नो शिक्षालाई पोसाउने र तपाईको मण्डलीलाई बिगार्ने प्रयास गर्दैछ भने त्यो जग्गामा तपाईले त्यो मान्छेसँग सिधै बातचित गर्न सक्नुहुनेछ। जस्तो कि केही दिन अगाडि मेरो चर्चमा भएको थियो। केही दिन अगाडि कतिजना व्यक्तिहरू आएर उनीहरूले मेरो विश्वासीलाई भड्काउने कोसिस गरिराखेको थियो। अनि मैले उनीहरूलाई सिधै गएर बात गरेँ, राम्रोसँग बात गरेँ, अनि धन्यवाद होस् प्रभुलाई, उनीहरूले मेरो बातलाई बुझे। तपाईलाई मन नपरेको, नपचेको कुराहरू यदि तपाईलाई बिगार्दैछ, तपाईको विश्वासीलाई बिगार्, तपाईको मण्डलीलाई बिगार्दैछ, तपाईको विश्वासीलाई बिगार्दैछ भनेदेखि सोझै तपाईले त्यो मान्छेसँग गएर व्यक्तिगत रूपमा तपाईले बात गर्न सक्नुहुनेछ। तर त्यो विषयलाई ल्याएर, त्यो शिक्षालाई लिएर, नाम लिएर, कुनै संस्थाको नाम लिएर, कुनै व्यक्तिको नाम लिएर, कसैको कामलाई लिएर तपाईले सिधै ऊमाथि प्रहार गर्नु त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। म फेरि पनि तपाईलाई भन्न चाहन्छु, तपाईको शिक्षा सही होला, तपाईको वचन सही होला, तपाईले सिकाउन चाहनु भएको कुरा पनि सही होला, तर समय, तरिका अनि ठाउँ, समय, तरिका, ठाउँ ठिक नहुन सक्छ। जसले गर्दाखेरि दोस्रो तिमोथीको पत्रमा के लेखेको छ भने, दोस्रो तिमोथीको पत्रमा 2:14मा, दोस्रो तिमोथी 2 अध्यायको 14 पदमा लेखेको छ, उनीहरूलाई भनिदिनु कि शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, किनभने यसो गर्दाखेरि सुन्ने मान्छेलाई असर पर्छ, सुन्ने मान्छे बिग्रिन्छ। हामीले कसैको पनि आलोचना गर्नभन्दा अघि कुनै संस्था, कुनै व्यक्ति या कुनैको काम, कसैको काम, कसैको तरिकालाई आलोचना गर्नभन्दा अघि हामीले यो कुराहरूप्रति पनि सोच्नुपर्छ। अब कतिले यहाँ यो भन्न सक्छ कि हामीले अरूको गल्ती नदेखाउनु, कि हामीले अरूले झुटो शिक्षा दिँदाखेरि हामीले उसको विरोध नगर्नु भनेर कतिले भन्न सक्छन्। उनीहरूले भन्न सक्छन् येशूले पनि विरोध गर्नुभयो, पावलले विरोध गर्नुभयो भनेर कतिले भन्लान्। हो, झुटो शिक्षाको, झुटो तरिकाको, झुटो कामको, गलत कार्यको विरोध, खण्डन प्रभु यीशुले र पौलुसले गरेका छन् बाइबलमा। तर अब उहाँहरूले यसो गर्यो भन्दामै हामीले अनावश्यक कुराहरू जस्तो पाए त्यस्तै कुराहरूलाई लिएर आएर हामीले सोसियल मिडिया प्लेटफर्ममा भन्न त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसो गर्दा हामीले प्रभुको वचनलाई हामी याद गरौँ। प्रभु यीशुको विषयमा हामी हेरौँ भने जब मत्ती सुसमाचार 4 अध्यायमा शैतानले प्रभुको परीक्षा गरेका थिए, तब प्रभुले त्यहाँनिर घरिघरि एउटा कुरो उहाँले भन्नुभयो, शैतानले एउटा वचन भन्दाखेरि प्रभुले अर्को वचनलाई लिएर उहाँले भन्नुभयो, यसो पनि लेखिएको छ। हामी कतिचोटि एउटै कुरालाई लिएर हिँड्छौँ, तर सिक्काको दुईवटा पक्ष हुन्छ, दुईवटा पहलु हुन्छ, एउटा सिक्काको दुईवटा पहलु हुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। यदि प्रभु यीशुले झुटो शिक्षाको, झुटो कुरा, झुटो कार्यको उहाँले खण्डन गर्नुभयो, पौलुसले खण्डन गरे भने, तर वचनमा यो पनि लेखिएको छ, उहाँहरूले यो पनि भनेर जानुभएको छ, उहाँले यो पनि भनेर राखेर जानुभएको छ कि तर्क वितर्क गर्नु उचित हुँदैन, सुन्ने मान्छे बिग्रिन्छ। तपाईँले गलातीको पत्र 5 अध्यायको 15 पदमा पढ्नुभयो भने यहाँ यस्तो लेखेको छ, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार बस, एकबाट अर्को भस्म हुन नपरोस्। आज हामी यसरी नै विश्वासीले विश्वासीलाई, पास्टरले पास्टरलाई, चर्चले चर्चलाई एकअर्कालाई दोस्याउँदै, उनीहरूको कमीहरू देखाउँदै, उनीहरूको शिक्षाको विरोध गर्दै, भन्नु हुने कुरा भन्नु नहुने कुरा भन्दै हामीले सोसियल मिडियामा भिडियोहरू अपलोड गर्छौँ भने एक दिन यस्तो समय आउनेछन् कि हाम्रो बिचबाट एकता भन्ने कुरो टोटल्ली बिल्कुलै हराएर जानेछ। अनि समय यस्तो पनि आउनेछ, हामी एकअर्कालाई देख्दै मन नपराउने, एकअर्कालाई भेट्दै मन नपराउने चर्च हुन सक्छौँ। प्रभुले हामीलाई शान्ति र एकतामा रहनका लागि बोलाउनु भएको छ, परमेश्वरको वचनले भने जस्तै। यसैले गर्दा प्रिय, मैले भन्न चाहेको कुरा तपाईँले बुझ्नुभयो होला भन्ने कुरामा म निश्चिन्त छु। मैले यो भन्न खोजेको होइन, भिडियो अपलोड नगर्नु, शिक्षाको विरोध नगर्नु, कामको विरोध नगर्नु भन्न खोजेको होइन। सायद तपाईँले भन्न चाहनुभएको कुरा कति हद तक सायद ठिकै होला, सही पनि हुनसक्छ, तर कसैको कमीलाई, कसैको गल्तीलाई, कसैको गलत शिक्षालाई लिएर तपाईँ सोसियल मिडियामा सोझै आउनुहुन्छ भने याद राख्नुहोस्, सोसियल मिडिया एउटा यस्तो प्लेटफर्म हो, तपाईँको वचनलाई, तपाईँले लेखेको कुरालाई, तपाईँले भन्न चाहनुभएको कुरालाई सुन्ने विश्वासी मात्रै हुँदैनन्, तर त्यो कुरालाई सुन्ने अविश्वासीहरू पनि हुन्छन्। ती व्यक्तिहरू पनि हुन्छन् जसले प्रभु यीशुलाई विश्वास गरेका हुँदैनन्, जसलाई बाइबलको ज्ञान हुँदैन, कमजोर विश्वासीहरू पनि हुन्छन्, भर्खर भर्खर विश्वास गर्दै गरेका विश्वासीहरू पनि हुन्छन्। एकतर्फ तपाईँले भन्नुभएको कुरा सही हुनसक्छ, तर अर्कोतर्फ तपाईँले भन्नुभएको कुराले अरूलाई गलत प्रभाव परिराखेको हुन्छ। यसैले अरूको आलोचना गर्नभन्दा अगाडि हामीले सोच्नुपर्छ। वचन प्रचार गर्ने विषयहरू थुप्रो छ बाइबलमा। तपाईँले मण्डलीलाई आत्मिक खुराक खुवाउन सक्नुहुन्छ। अहिलेको वर्तमानको समय यो सोसियल मिडियामा लडाइँ गर्ने समय होइन। वर्तमान समय यो सोसियल मिडियामा चर्चको विरुद्धमा चर्च, विश्वासीको विरुद्धमा विश्वासी हुने समय होइन यो। तर हामीले कसरी परमेश्वरको मण्डलीलाई बलियो गर्ने, कसरी मण्डलीलाई आत्मिक खुराक खुवाउने, यो विषयमा ध्यान दिनुपर्ने हो। यसै कारण त प्रभु यीशु मसीह पत्रुससँग रिसाउनु भयो। पत्रुस सेवकाईको विषयमा सोच्नुपर्ने हो। उसको प्रश्न यति बेला सेवकाको विषयमा हुनुपर्ने हो। उसको प्रश्न यति बेला उहाँको पछि लाग्ने समर्पणताको विषयमा हुनुपर्ने हो। तर उसले अरूको च्याउ गर्न थाल्यो। यूहन्नाको चाहिँ के हुन्छ? उसले कसरी सेवकाई गर्छ? उसले कस्तो प्रकारको सेवकाई हुन्छ? उसको भविष्य के हुन्छ? यो विषयमा नचाहिँदो कुरा गरेकोले गर्दाखेरि प्रभु यीशुले पत्रुसलाई हपार्नुभयो। प्रियो, यसैले गर्दाखेरि हामी यस्ता विरोधको कुराहरू गर्न छोडिदिउँ। यदि तपाईँलाई कसैको कुरा मन पर्दैन, कसैको शिक्षा मन पर्दैन, कसैको तरिका मन परेन भनेदेखि बरु तपाईँले सिधै बात गर्नु सक्नुहुन्छ, उसँग सोझै बात गर्नु सक्नुहुन्छ आवश्यकता परेमा। या त उसले तपाईँको चर्चलाई भत्काउँदैछ, विश्वासीकोमा आएर तपाईँको विश्वासलाई बिगार्दैछ भनेदेखि सोझै तपाईँले बात गर्नु सक्नुहुनेछ। तर यसरी सिधै आएर कसैको विरोध गर्न राम्रो हुँदैन। हामी संस्थाको हुनभन्दा अगाडि, हामी कुनै चर्चको भनेर कहलाउने हो अघि, हामी कुनै संस्थाको हुन अघि, कुनै मण्डलीको, कुनै नाम राखिएको मण्डलीको सदस्य हुन अघि हामी सबैभन्दा पहिला ख्रिस्टको हौँ।
प्रभु यीशुले सुसमाचार यूहन्ना 17 अध्यायमा एकताको लागि प्रार्थना गर्नुभयो। यदि यसरी हामीले एकअर्काको विरोध गऱ्यौँ, उनीहरूलाई खुलेआम हामीले यसरी उनीहरूको विरोध गर्न थाल्यो भने हामी स्वर्गमा कसरी चाहिँ एकसाथ बस्ने भन्ने प्रश्न पनि त्यति नै महत्त्वपूर्ण छ। यसैले गर्दा मेरो यो आजको वचनलाई अन्यथा नलिनुहोला। मैले भन्न चाहेको कुरा तपाईँले बुझ्नुभयो होला। मैले भन्न चाहेको कुरा तपाईँ आफ्नो जग्गामा सही हुनुहुन्छ होला, तपाईँले भन्न चाहनुभएको कुरा पनि सही होला, तर तरिका, ठाउँ र समय ठिक नहुन सक्छ। यही रोमीको पत्र 14 अध्यायमा त्यहाँनिर पौलुसले के भनेको छन्? यस्तो प्रकारले सेवकाई गर्यो भने 18 पदमा लेखेको छ, किनकि जसले यही किसिमबाट प्रभुको सेवा गर्दछ त्यो मानिस परमेश्वरको मनपर्ने र मानिसहरूबाट मन्जुर हुनेछ। दोस्रो शब्दमा भन्नुपर्दा यदि हामीले यस प्रकारले सेवकाई गर्यो भने परमेश्वरको सम्मुखमा पनि हामी ग्रहणयोग्य हुनेछ, मानिसले पनि हामीलाई मन पराउनेछ, मानिसले पनि हामीलाई स्वीकार गर्नेछ। यसैले गर्दा आउनुहोस्, हामी यो सोसल मिडियामा, प्लेटफर्ममा अरूको खण्डन गर्नभन्दा अघि, अरूको तरिका, अरूको विषयमा आलोचना गर्नभन्दा अघि, कसैको पनि शिक्षालाई खण्डन गर्नभन्दा अघि हामी धेरै प्रार्थना गरौँ। अनि तपाईँ गर्नु नै चाहनुहुन्छ, तपाईँ राख्नु नै चाहनुहुन्छ भने सही समय, सही तरिका र सही ठाउँमा तपाईँले राख्नु सक्नुहुन्छ। नत्र भने यसको परिणाम सही हुनुको ठाउँमा गलत हुन सक्छ। यसैले गर्दा म तपाईँलाई निवेदन गर्न चाहन्छु, आउनुहोस्, हामी सबैजना विश्वासीहरू एक हौँ। हामी तरिकामा भिन्न भिन्न होला, हाम्रो शिक्षाहरू भिन्न भिन्न होला, हाम्रो काम गर्ने बाटो अलग होला, बेग्लै बेग्लै प्रकारको होला, हाम्रो विश्वास बेग्लै बेग्लै प्रकारको होला। तर जोहरूले विश्वास गर्दैनन् तिनीहरूको अघि, जोहरूले प्रभु यीशुलाई विश्वास गर्दैनन्, जोहरू अविश्वासी छन्, तिनीहरूको लागि त तपाईँ कुन चर्चको, म कुन चर्चको, त्यसको कुनै अर्थ हुँदैन। तपाईँ पनि क्रिस्चियन, म पनि क्रिस्चियन, तपाईँ पनि विश्वासी, म पनि विश्वासी, उनीहरूले त्यही नै बुझेका हुन्छन्। त हाम्रो बिचमा उहाँले द्वन्द्व भएको थाहा पाउनु, उनीहरूले यदि हाम्रो बिचमा लडाइँ भएको, द्वन्द्व भएको उनीहरूले सुन्न पाए, देख्न पाए, उनीहरूले हामीलाई के सोच्लान्? हाम्रो गवाही बिग्रेर जान्छ। यसले गर्दा यो कुराहरूलाई अपलोड गर्नभन्दा अगाडि, आफ्नो विचार पोख्नभन्दा अगाडि, कुनै कसैको नाम लिएर, कुनै संस्थाको नाम लिएर तपाईँले विरोध गर्न, खण्डन गर्नभन्दा अगाडि, उनीहरूको शिक्षाको खण्डन गर्नभन्दा अगाडि प्रार्थना गर्नुहोस्, प्रार्थना गरौँ। अन्तमा यो भन्न चाहन्छु, जुन जुन कुरा उचित छ, सही छ, प्रेमिलो छ, आदरणीय छ, प्रेमिलो छ, हामी ख्रिस्टमा सबै एक हौँ। परमेश्वरले मेरो यो छोटो विचार, मेरो आफ्नो छोटो सोचमा र छोटो वचनमा तपाईँ सबैलाई आशीर्वाद दिउन्। सबैलाई एकपल्ट फेरि पनि जय मसीह की।